खास यो म जागिर खान गएको, एउटा नेताले आएर मैले बिचरा दया गरेर जागिर ल्याइदिएँ भन्यो। मैले तेरो जागिर पनि चाहिएन, के पनि चाहिएन भनेर म हिँड्दिएँ होइन। अनि त्यसपछि अल्का हस्पिटलमा काम गर्न आएँ होइन। अल्का हस्पिटलमा आएको भोलिन्टियर गर्नु भन्छ फेरि त फ्री गर्न त होइन। होइन, म चाहिँ अब बिरामीसँग एउटा बिरामीको 10,000 रुपियाँ लिने होइन, एभरेजमा यताउता गर्दा।
तपाईँले फेरि फ्रीमा गरिदिनु पर्ने।
अनि हामी डक्टरहरूले फेरि फ्रीमा गरिदिनु पर्ने फेरि। अझै म अझै जे भने नि पहिलेदेखि नै आइआई भएर हुर्केको मान्छे, पढाइमा होइन, अनि खर्च गरेको, अनि त्यत्रो टपेको, त्यत्रो दुःख गरेको, त्यत्रो मिहिनेत गरेको, सबै गरेको।
फेरि पढ्नलाई पैसा त्यति खर्च गरेछ तपाईँले होइन?
म भोलिन्टियरै गर्नु पऱ्यो, म हुम्ला जान्छु, जुम्ला जान्छु, दार्चुला जान्छु, गाउँमा जान्छु होइन, म भोलिन्टियर गर्छु त्यहाँ गएर।
हो त, हो त, हो हो, एक्ज्याक्टली।
तेरो हस्पिटलमा चाहिँ किन भोलिन्टियर गर्ने भनेर मैले थर्काएर हिँड्थेँ त्यहाँबाट। अब कहाँ चाहिने त भनेको म मन्त्रालयमा गएर बस्न थालेँ। 6 महिनासम्म म मन्त्रालयमा बसेँ कि
मन्त्रालयमा चाहिँ किन खासमा
किन चाहिँ देश बनेन भनेर बुझ्नलाई के चाहिँ गर्छन् त यिनीहरूले, अनि के चाहिँ गर्छन् त मन्त्रीले, सचिवहरूले के चाहिँ गर्छन् भनेको त्यहाँ 5वटा काम मात्रै गर्दो रहेछन् क्या त्यहाँनिर।
अध्ययन गर्न? छिर्न दिन्थ्यो तपाईँलाई मन्त्रालयमा यत्तिकै?
के थियो भन्दाखेरि त्यतिखेर केपीहरूलाई जसले किडनी दियो नि त, उहाँ चाहिँ मेरो भाउजू पर्नुहुन्थ्यो क्या, भन्नाले उहाँको छोरी चाहिँ मेरो भाउजू पर्नुहुन्थ्यो, अनि दाइले बिहा गरेको थिएँ।
ए ए ओके ओके ओके, त्यो रिलेसनबाट।
अनि त्यो रिलेसनले गर्दाखेरि मलाई जुन मन्त्रालयमा जहाँ पनि त्यो छिर्न दिने भयो त्यसपछि होइन। अनि त्यसपछि म त्यही हिमानी भाउजूसँग होइन, अनि यसरी त्यही भाउजूसँग चाहिँ म बस्थेँ, जुन मन्त्रालयमा पनि भइहाल्थ्यो। त्यहाँ 5वटा काम मात्र हुन्थ्यो क्या मन्त्रालयमा क्या, ओभरअल सबै मन्त्रालयमा सबैमा गएँ, त्यो 5वटा बाहेक कामै देखिनँ कि, सरुवा, बढुवा, टेन्डर, कमिसन र नियुक्ति होइन।
ओभरअल सबै मन्त्रालयमा। यो काम चाहिँ रेगुलर हुन्थ्यो।
यो रेगुलर, यो बाहेक के पनि हुन्थेन कि त्यहाँनिर क्या होइन। त्यहाँ मान्छे राम्रा मान्छेहरू आउँथे होइन, राम्रा मान्छे त्यहाँ छिर्नै पाउँथेनन् पहिला सुरु, पाइहाले पनि अँ हुन्छ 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 भन्ने पठाइदिने हामीलाई जस्तै कि होइन।
धपाइदिइहाल्ने।
अनि त्यसपछि यो भएन, यिनीहरूको पारा भएन, उनीहरू कसलाई सरुवा गर्ने, कसलाई बढुवा गर्ने, कसलाई नियुक्ति गर्ने, कमिसन खाने, त्यो बाहेक के पनि नआयो कि त्यहाँनिर काम के।
काम छैन यो। कमिसनको खेले।
अब फेरि के पनि जिरो क्या।
एक्चुअल काम त केही न केही जिरो।
अब त्यो भइसकेपछि मलाई साह्रै नराम्रो लाग्यो। अनि त्यसपछि चाहिँ मैले यो नेपालका सबैलाई जोडेर चाहिँ मेरो पहिला काइनर सोसाइटी थियो, त्यसमा यङ डक्टर एसोसिएसन भन्ने बनाएको थियौँ हामी डक्टरहरूको, युथहरूको। त्यसमा मैले राष्ट्रका लागि युवा भनेर मैले एमआरआर, दारीग्याङ, एनबिआर होइन, यो अरू अरू पहिलो पाइलो, न्यानो पाइलो, सानो पाइलो लगायत सबै 137वटा अर्गनाइजेसनलाई जोडेर एउटा छुट्टै एउटा एलायन्स बनाएँ कि राष्ट्रका लागि युवा, युथ फर नेसन भनेर 2019मा बनाएँ। त्यो बनाइसकेपछि मेरो टार्गेट चाहिँ के थियो भन्दाखेरि त्यतिखेर म एउटा फोरेन टिमसँग काम गर्ने मौका पाएँ कि एउटा म इन्टरनेसनल युथ सोसाइटीकोमा पहिलेदेखि त्यो राम्रो ऊ थिएँ, कोअर्डिनेट गर्थेँ मैले त्यसलाई। अनि अर्को ग्लोबल युथ पार्लियामेन्ट भन्ने हामीले अलिअलि गरिरहेको थियौँ। अर्को भनेको मैले ग्लोबल इन्टेलिजेन्समा काम गर्ने मौका पाएँ। भन्न खोजेको उनीहरू चाहिँ पृथ्वी बचाऊँ भन्दै आएको थिए, यस्तै केटाहरू थिए 10-12 जना होइन। अनि संसारभरिकै एउटा युरोपको मेन, एउटा चाहिँ अमेरिकाको मेन, एउटा अस्ट्रेलियाको, एउटा अफ्रिकातिरको, सबैतिरका एउटा एउटा दिमाग भएको क्या होइन। अनि तिनीहरू चाहिँ बिचमा पृथ्वीको नक्सा राखेर पृथ्वी कस्तो बनाउने भनेर प्लान गर्थे क्या होइन।
साँच्चीकै रियलको घटना हो यो।
साँच्चीकै हो क्या। यो चाहिँ बौद्धमै बस्थ्यो, हाम्रो होटल सबै त्यही छ, हामी बौद्धमै थियौँ, म्यापिङ हुन्थ्यो कि होइन।
पुरा पृथ्वीको म्यापिङ हुन्थ्यो त्यहाँ, कसो के गर्ने कसो भनेर।
यस्तो कुरा गर्थे कि तिनीहरूले यो पृथ्वीलाई चेप्टो बनाइदियो भन्नु मात्र।